मेरो दाई मरेर गयो, उसले मलाई 1 करोड दिए पनि मेरो दाई फर्केर आउँदैन, आउँदै आउँदैन यो दुनियाँमा। प्रकाश भुजेल पैसामा मरेकै होइन। र यदि त्यो भाइलाई यदि उसले आफ्नो गल्ती स्वीकार्छ भने उसलाई कुन कानुनमा कुन ठाउँमा मैले सहयोग गर्न पर्यो, मैले कसरी त्यो भाइलाई सहयोग गर्न पर्यो निकाल्नको लागि म सहयोग गर्न तयार थिएँ। तर उसले मैले गरेको गल्ती होइन भनेर समाजलाई आँखामा छारो हाल्ने काम गरिरहेछ। तर पक्कै नै त्यो भाइले पछि बुझ्नेछ, उसले गरेको गल्ती उसलाई नै पोल्ने हो, मलाई पोल्ने होइन। र मेरो दाइ बिचेर जानुभयो, स्वर्ग नर्क जहाँ भए पनि यो भाग्यमा लेखेको छैटौँको भाग हो। कोही ड्राइभरले जानी जानी मारौँ भनेर मार्दैन मान्छे। तर त्यो दिनमा पानी अत्याधिक पानी परेको थियो। पानी पर्ने समय बाटो नदेखेर बाटोमा हिँडेको मान्छेलाई हानेको पनि हुनसक्छ। तर त्यो भाइले मैले मारेको होइन, मेरो गाडीले छोएको छैन भन्नलाई पाउँथ्यो, उसले पाउन पर्छ, अधिकारले पनि दिएको छ। तर त्यो गाडीको च्यासिस मुनाडीको रगतले प्रमाणित गर्यो कि उसको गाडीमा लागेको त्यो रगतले चाहिँ उसकै गाडीले मारेको हो भन्ने प्रमाणित भएरै आज त्यो भाइ त्यहाँभित्र गएको हो। होइन भने त्यो भाइलाई किन थुन्नु? मैले डेस साहबलाई भने, डेस साहब यदि त्यो भाइको गल्ती छैन भने हत्या गर्ने मान्छे जो चाहिँ घटना घटाउने मान्छे नउम्कियोस्, निर्दोष नफस्योस्, निकालेर पठाउनुहोस् भन्दाखेरि होइन, प्रमाण भएर राखेका हुँ प्रकाश गुरु भनेपछि मैले अहिले कुनै पैसा माग्न पनि गएको होइन। मलाई 1 लाख रुपियाँ दिने भनेको हो, सत्य हो, यो ढाँट्न हुन्न। हामी 9-10 जना बसेका छौँ, हामी होइन उसको गाडीले मारेको होइन भने किन दिनु त 9 लाख, किन दिनु 5 लाख, किन दिनु 1 लाख? मारेको नमारेको मान्छेले 1 लाख दिनुपर्छ त? म 1 लाख दिन्छु, 2 लाख दिन्छु, 3 लाख दिन्छु, 3.5 लाख दिन्छु, 3 महिनाको भागामा दिन्छु भनेर त्यो साउले आएर किन बोल्नु त? उसको गाडीले छोकै छैन भने गल्ती त यहीँ आयो, पैसा तिर्छु किन भन्नु पर्यो त? त्यही भएको कारणले गर्दाखेरि जो टिप्पर साउ छ तिमी अर्बौँपति हुनु, मेरो आशीर्वाद छ तिमीलाई। त्यस्तो टिप्पर हजारौँटा हजारौँटा बनाउनु मेरो आशीर्वाद छ तिमीलाई, होइन?
के अनि मान्छे मार्दै हिँड्ने फेरि के आशीर्वाद दिनुहुन्छ हजुर?
तर त्यसरी कहिले पनि मान्छेलाई हान्दै चाहिँ बाटोमा हिँड्ने मान्छेलाई चाहिँ लापरवाहीको हिसाबले मारेर पनि मारेको होइन भनेर चाहिँ कहिले पनि नभन्नु। यदि तपाईँले गलत गरेको छ या गरेको छैन, यही कलियुगमा मेरो आँखाले देख्न पाउँछु। तपाईँ त मेरो साथी हो, जो टिप्पर साहु मेरो साथी हो, मेरो साथी हो।
हजुरकै साथी हो?
हामी एक आपसमा कुरा हुन्छौँ, एक आपसमा बोल्छौँ। जो टिप्पर साहु हाम्रो साथी हो, जो कम्पनीवाला हाम्रो मामाहरू हुनुहुन्छ। आज सबै लहरोले पहरो, नाताले नातैलाई अप्ठ्यारो पार्छ भने पैसाको ठुलो कुरा होइन सर। पैसा भनेको छोरा मान्छेले धेरै कमाउँछ। प्रकाश भुजेललाई उहाँहरूले दिने त्यो पैसा कुनै अनाथ आश्रममा लगेर बाँड्नुहोस्, मलाई चाहिएन। प्रकाश भुजेलले नीति र नियम कानुनले जे जिलाउँछ त्यो लिन तयार छ। म कानुनको मातहतमा बसेर काम गर्छु, म कानुनभन्दा माथि म जान्नु।
गुरु थोरै त्यो दिन जुन घटनास्थलमा हामी पनि पुगेका थियौँ, त्यहाँ घटनास्थल पनि हेरेका थियौँ। त्यो भन्दै गर्दा थोरै पारिवारिक कुरा जोडेँ। आमाले घटना कसको मुखबाट सुन्नुभयो? छोरा छैन साइलो छोरा भन्ने हजुरले सुनाउनु भयो कि के भयो? अहिले आमाको अवस्था कस्तो छ थोरै बताइदिनुहोस् न।
र नाम एउटै भएको कारणले गर्दा मेरो नाम पनि प्रकाश भुजेल र दाई साइला दाइको नाम पनि प्रकाश भुजेल भएको कारणले गर्दा सामाजिक सञ्जालमा कति कुराहरूमा मान्छे तरङ्ग तर्सिया छन् क्या, प्रकाश भुजेल भनेको छ होइन, अब झाँक्रीको दाई भनेको छ। लास्टमा त मान्छेले अलिक अनर्थ पनि ल्याएको छ कि न प्रकाश भुजेल चाहिँ हो कि भन्दा प्रकाश भुजेलै हो, तर साइला दाई हो। म प्रकाश भुजेलले चाहिँ भोलि हाम्रो चाहिँ शुद्धाशुद्धि हुने कार्य भएको कारणले गर्दा अस्ति तपाईँहरूले नम्बर नदिनु भएका, नटिपाउनु भएका जतिजना भाइ बहिनी आमा बुबाहरू तपाईँहरू पनि चोखिनको लागि तपाईँ च्यानघाटमा उहाँको नाममा गइसकेपछि तपाईँ जुठोमा, तपाईँहरू पनि वास्तविकमा जुठो भन्छ क्या यस्तोलाई पनि। त्यो भएको कारणले धर्मग्रन्थ अनुसारले तपाईँहरू आउनुहोस्, यहाँनिर हामीले अमृत जलपानीहरू के के बनाएको हुन्छौँ त्यो सेवन गरेर तपाईँहरू शुद्ध शुद्धि हुनु चाहने जति र मनैदेखिबाट भोलि आउन नसक्नेले मनैदेखिबाट त्यो कर्ममा म पनि उपस्थित छु भनेर दुई हात जोडेर भगवान् ब्रह्मा विष्णुलाई वरदान माग्नु होला। र जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ भोलि 22 गते सोमबार तपाईँहरू हाम्रो ठ्याक्कै यो petrol pump, Bagmati petrol pump नारायणटारको पुलबाट अलिकति माथि गोकर्ण जानेतर्फ यो क्रियापूर्ति भवनमा चाहिँ हामी बसिरहेका छौँ। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ।
कति बजे आउन सक्नुहुन्छ?
बिहान 10 बजेदेखिबाट हाम्रो कार्य लगभग 2-3 बजे सकिन्छ।
अब 8-9 गतेबाट म प्रकाश भुजेल नेपाल तान्त्रिक झाँक्री सङ्घ पनि सुचारू हुने जानकारी पनि गराउँछु।
कहिलेबाट सुचारू हुन्छ भन्नु?
हाम्रो अब भोलि त 7 गते भोलि शुद्धाशुद्धि हुन्छ, 8 गते घर परिवारको फ्यामिलीको
होइन, भोलि 22 गते, भोलि 7औं दिन,
8औँ दिन, 7औँबाट 8औँ दिन त पर्सि 8औँ दिन हुन्छ नि त हाम्रो त।
23 गते 8औं दिन हुन्छ,
23 गते 8औँ दिनबाट 24 गतेबाट चाहिँ हाम्रो कर्म कामहरू हामीले तन्त्र मन्त्रहरू हामीले झारफुकहरू हामीले गर्ने विधि विधान हामी त्यहाँबाट सुरुवात हुन्छ। हामीले टिकाहरू चाहिँ लगभग 1 वर्ष लगाउँदैनौँ, टिका चाहिँ 1 वर्ष लगाउँदैनौँ।
एक वर्ष लगाउनु। अब 7 दिनको कुराहरू त भयो गुरु, थोरै म घटनालाई सानो कुरा जोड्छु। के छ पोस्टमार्टम रिपोर्टमा केही देखियो कि देखिएन? त्यति बेला जुन ड्राइभरले घटना स्वीकारेको अवस्था पनि थिएन, हामी बौद्ध चौकीमा हुँदा मैले होइन त्यो अवस्थामा देखेको थिएँ भन्ने कुरा थियो। के ड्राइभरले घटना स्वीकारेको त्यस्तो केही, अनि त्यसपछि पोस्टमार्टम रिपोर्टमा केही आएको कुराहरू थोरै जानकारी गराइदिनु न।
अब ड्राइभरले घटना स्वीकारेको नस्वीकारेको नेपालको कानुन, नेपाल सरकारले चाह्यो भने अपराधीलाई 5 मिनटभित्रमा कर्याप झ्याप गर्न सक्छ। यहाँ सुन्नुहोस्, अहिलेका सरकार जेनजी सरकार, बालेन सरकार, सुदन गुरुङ, अहिलेका सरकारहरू चान्चुने सरकार छैनन्। हामीले किन रोड जाम गरेनौँ, किन आन्दोलन गरेनौँ, किन त्यहाँ चाहिँ भिड गरेनौँ? हामीले मान्छे हानेको, मलाई एउटा दुःख चाहिँ यो छ है, यो भन्नुभन्दा अगाडि मेरो दाईलाई 2 घन्टासम्म रोडमा छटपट आएर रगत नै तपाईँको पानीमा रगतै बढी गएको कारणले गर्दा उहाँको ज्यान गएको छ। कुनै ठोकिएर, कुनै उहाँलाई चाहिँ गाडीले थिचेर किचेर भन्दा पनि उहाँको खुट्टा घोडाभन्दा मुनि भाग चाहिँ किचिएको छ। त्यो किचिएको ठाउँमा चाहिँ रगत बेसी गएको छ।
रक्तस्राव धेरै भयो।
रक्तस्राव चाहिँ डाक्टरले भन्नुभएको छ, रक्तस्रावको कारणले गर्दा समयमा उपचार नपाएको कारणले गर्दा उहाँको निधन भयो भन्ने चाहिँ डाक्टरले पोस्टमार्टमबाट खुलाएको छ। भनेपछि यो स्वार्थी दुनियाँ कस्तो रहेछ। म त अरूलाई आपद विपद परेको बेला, म आफै एक्सिडेन्ट परेको बेलामा हामीले गाडी खोजेर हाम्रा भाइ, म त त्यहाँबाट साइड लागेँ, धेरै मान्छे आएको कारणले 15 मिनटमा तपाईँको चाहिँ त्यो जुन एक्सिडेन्ट भएका मान्छेहरूलाई चाहिँ हामीले हस्पिटलमा पुऱ्याएका थियौँ क्या, तर उहाँहरू बाँच्नु भएन। तर मेरो दाइ त 2 घन्टा चाहिँ छटपटेर बस्दा पनि त्यहाँनिर कसैले पनि वास्ता नगरेर वरिपरिका मान्छेले ढोका खोलेर नि हेरेनन् रे, पछि टडक पल्टेर गन्द्राङ्ग गरेपछि गए अरे होइन। त्यो छटपटेर बसिया छ, रोएर बसिया छ, कराएर बसेको छ, कसैले हेरेनन्। यो नै कस्तो धर्म रहेछ होइन। हामी कसैलाई कुभलो चिताएनौँ, तर मेरो सन्तानमा पर्दा कसैले पनि साथ नदिँदा चाहिँ स्वार्थी दुनियाँ रहेछ। यसको हिसाब र किताब त ईश्वरले पक्कै गर्नेछन्।
अब हजुरहरू चाहिँ बाटो जाम पनि गरेन भन्नु गर्नु भएन पनि हामी पनि सँगसँगै थियौँ। क्षतिपूर्तिको माग के राख्नु भएको थियो? सुन्नमा आएअनुसार 1 लाख रुपियाँ मात्रै दिन्छौँ भनेको हामी लिँदैनौँ भनेको कुरा यो पनि थोरै दर्शकहरूले अलिकति चाहिँ चाहन खोजिरहनु भएको छ। जुन प्रकाश भुजेलले दुईटा बालबच्चा बचाउनको लागि 52 लाख रुपियाँ तिरेको थियो, आज त्यही उसकै दाईको 5वटा छोराछोरीको लागि ऊ केही पनि बोलेन। जम्मा 1 लाखमा उसले किन आन्दोलन गरेन?
हामीले 52 लाख मात्र दियो हो दाइ,
किन हामीले लगभग हाम्रो 70-80 लाख अब उपचार सहित होला।
60-70 लाख दिएको।
हजुरले चाहिँ नगद 52 लाख बोलेको कुरा चाहिँ धेरैजनाको सम्झनामा होला नि त गुरु।
हजुर हजुर,
उपचारको लागि अरू खर्चहरू धेरै भयो होला, 52 लाख रुपियाँ त्यहाँ तिर्नु भएको भन्ने कुरा थियो।
होइन हजुरहरूले अझ भन्नुभएको छ 52 लाख मात्र होइन, हामीले 60-70 लाख पैसा चाहिँ हामीले पीडित पक्षलाई दिएका छौँ।
किन यसमा अहिले आफ्नै दाईको पर्दाखेरि किन हजुर बोल्नु भएन? किन अलिकति सहयोग जुटाइदिनु भएन ती नाबालक बाबु नानीको लागि? जम्मा 1 लाख भनिसकेपछि हजुरले किन इन्कार गर्नुभयो भन्ने कुरा छ, थोरै बताइदिनुहोस् न गुरु विषयमा।
त्यही कुरामा को प्रकाश भुजेल अरूभन्दा फरक भएको कारणले गर्दाको म प्रकाश भुजेल भएँ। म अरूको लागि माग्ने, अरूको लागि त्यो भन्दा पनि मैले के सोचेँ, म एउटा मानवीय सहयोग गर्छु, जसलाई आपत र विपद पर्छ म त्यो मान्छेलाई सहयोग गर्छु। तर आज आएर मेरो 4वटा छोरी, एउटा छोरा, 5वटा बच्चा छ, जो टिप्परका मालिकसँग बसेर हामीले कुरा गऱ्यौँ। उहाँले हामी सहयोग गर्न सक्दैनौँ, हाम्रो गाडीले हानेको होइन भन्नुभयो। अनि मैले यदि तपाईँको गाडीले हानेको छैन भने देशी सापलाई, बौद्ध देशी सापलाई त्यो भित्र राखेको भाइलाई निकालेर पठाइदिनुहोस् मैले भनेको।
त्यो पनि भन्नुभयो।
यदि उसले हानेको होइन भने निकालेर पठाइदिनुहोस्, देशी साप राख्न मिल्दैन भन्दाखेरि तपाईँले भनेर हुन्छ, त्यहाँको मुजुलका अनुसार उसले मारेको भन्ने प्रमाणित भइसकेको छ भनेर साँखु वृद्ध साँखु प्रहरीले चाहिँ बकाइदा साइन गरेर पठाएको छ। अनि त्यहाँपछि जुन घटना घटाउने भाइ भित्र बसेर मैले हानेको छैन भन्नुभयो अहिले, अनि उहाँले हानेको छैन भनेपछि गाउँमा उहाँले घटना घटाएर केही बेरपछि फोन गरेको प्रमाण आयो हामीसँग। पल्लो घर माथिल्लो घरको हाम्रो मितिनी आमा हुनुहुन्छ त्यही भाइको घरको वरिपर। अनि आमालाई फोन गर्नुभएछ त्यो भाइले मेरो गाडीले मान्छे मार्यो भनेर। अनि मितिनीलाई पनि, हाम्रो आमाको मितिनीलाई पनि सुनाउनु भएछ, मितिनी यहाँ हाम्रो छिमेकीको गाडीले त तपाईँको छोराको छोरालाई को मारेछ है भनेर मेरो आमालाई फोन गरेपछि मेरी आमाले घटनाबारे थाहा पाउनु भयो। भने गरेको गल्ती मैले हुँ भनेर सबै नेपाली ब्रो जस्तो मान्छे हुँदैन, मैले स्वास्नी मारेर गएँ भनेर चौकीमा छुरीसहित जाने। गल्ती गरे पनि कसले गरेको छु गरेको छैन भन्ने दुनियाँ छ यो है। गल्ती गरेकोलाई गल्ती गरेकै भनेर कानुनको भागीदारामा हामी पनि 3 महिना बसेर आएका हौँ। 3 महिना कटघरामा बसेर हामी ढलोटीमा छुटेर हाम्रो मुद्दालाई अनुसन्धान गरेर जिल्ला अदालत, सर्वोच्च उच्च अदालतले अनुसन्धान गरेर यतिको गलत छ यतिको गलत छैन भनेरको त न्यायालयले हामीलाई छुटाएर पठाउने हो। यहाँ त ए मान्छे यति वर्ष जानुपर्छ उति वर्ष जानुपर्छ। त्यो भाइलाई म के भन्छु भने ऊ साँच्चीको ड्राइभर हो, उसले गाडी चलाएको यदि हो भने, उसले ओभर स्पिड गरेर चलायो, उसले लापरवाही गरेर चलाएर यदि मारेको हो रहेछ भने ऊ दण्ड सजायमा पर्नै पर्छ, उसको रगतले उसलाई पोल्छ। यदि ऊ आफ्नो बाटोबाट हिँडेको छ, यदि कोही मान्छे चाहिँ झुकेर आएर लड्यो, झुकेर ठोक्यो भने त्यो मारेको भन्न मिल्दैन, त्यो घटना घटेको अपरचोटि हो। त्यस्तो घटनालाई प्रकाश भुजेलले बुद्ध थियो, तर उसले मैले मारेको होइन, हामी यसमा संलग्न छैन भनेपछि कानुनले उसलाई कटघरामा समाएर राख्यो। होइन भने त्यो भाइलाई मेरो दाइ मरेर गयो, उसले मलाई 1 करोड दिए पनि मेरो दाइ फर्केर आउँदैन, आउँदै आउँदैन यो दुनियाँमा। प्रकाश भुजेल पैसामा मरेकै होइन। र यदि त्यो भाइलाई यदि उसले आफ्नो गल्ती स्वीकार्छ भने उसलाई कुन कानुनमा कुन ठाउँमा मैले सहयोग गर्न पर्यो, मैले कसरी त्यो भाइलाई सहयोग गर्न पर्यो निकाल्नको लागि म सहयोग गर्न तयार थिएँ। तर उसले मैले गरेको गल्ती होइन भनेर समाजलाई आँखामा छारो हाल्ने काम गरिरहेछ। तर पक्कै नै त्यो भाइले पछि बुझ्नेछ, उसले गरेको गल्ती उसलाई नै पोल्ने हो, मलाई पोल्ने होइन। र मेरो दाइ बिचेर जानुभयो, स्वर्ग नर्क जहाँ भए पनि यो भाग्यमा लेखेको छैटौँको भाग हो। कोही ड्राइभरले जानी जानी मारौँ भनेर मार्दैन मान्छे। तर त्यो दिनमा पानी अत्याधिक पानी परेको थियो, पानी पर्ने समय बाटो नदेखेर बाटोमा हिँडेको मान्छेलाई हानेको पनि हुनसक्छ। तर त्यो भाइले मैले मारेको होइन, मेरो गाडीले छोएको छैन भन्नलाई पाउँथ्यो, उसले पाउन पर्छ, अधिकारले पनि दिएको छ। तर त्यो गाडीको च्यासिस मुनाडीको रगतले प्रमाणित गर्यो कि उसको गाडीमा लागेको त्यो रगतले चाहिँ उसकै गाडीले मारेको हो भन्ने प्रमाणित भएरै आज त्यो भाइ त्यहाँभित्र गएको हो। होइन भने त्यो भाइलाई किन थुन्नु? मैले डेस साहबलाई भने, डेस साहब यदि त्यो भाइको गल्ती छैन भने हत्या गर्ने मान्छे जो चाहिँ घटना घटाउने मान्छे नउम्कियोस्, निर्दोष नफस्योस्, निकालेर पठाउनुहोस् भन्दाखेरि होइन, प्रमाण भएर राखेका हुँ प्रकाश गुरु भनेपछि मैले अहिले कुनै पैसा माग्न पनि गएको होइन, मलाई 1 लाख रुपियाँ दिने भनेको हो, सत्य हो, यो ढाँट्न हुन्न। हामी 9-10 जना बसेका छौँ, हामी होइन उसको गाडीले मारेको होइन भने किन दिनु त 9 लाख, किन दिनु 5 लाख, किन दिनु 1 लाख? मारेको नमारेको मान्छेले 1 लाख दिनुपर्छ त। म 1 लाख दिन्छु, 2 लाख दिन्छु, 3 लाख दिन्छु, 3.5 लाख दिन्छु, 3 महिनाको भागामा दिन्छु भनेर त्यो साउले आएर किन बोल्नु त? उसको गाडीले छोकै छैन भने गल्ती त यहीँ आयो, पैसा तिर्छु किन भन्नु पर्यो त? त्यही भएको कारणले गर्दाखेरि जो टिप्पर साउ छ तिमी अर्बौँपति हुनु, मेरो आशीर्वाद छ तिमीलाई। त्यस्तो टिप्पर हजारौँटा हजारौँटा बनाउनु मेरो आशीर्वाद छ तिमीलाई, होइन?
के अनि मान्छे मार्दै हिँड्ने फेरि के आशीर्वाद दिइरहनुहुन्छ हजुर?
तर त्यसरी कहिले पनि मान्छेलाई हान्दै चाहिँ बाटोमा हिँड्ने मान्छेलाई चाहिँ लापरवाहीको हिसाबले मारेर पनि मारेको होइन भनेर चाहिँ कहिले पनि नभन्नु। यदि तपाईँले गलत गरेको छ या गरेको छैन, यही कलियुगमा मेरो आँखाले देख्न पाउँछु। तपाईँ त मेरो साथी हो, जो टिप्पर साहु मेरो साथी हो, मेरो साथी हो।
हजुरकै साथी हो?
हामी एक आपसमा कुरा हुन्छौँ, एक आपसमा बोल्छौँ। जो टिप्पर साहु हाम्रो साथी हो, जो कम्पनीवाला हाम्रो मामाहरू हुनुहुन्छ, आज सबै लहरोले पहरो, नाताले नातैलाई अप्ठ्यारो पार्छ भने पैसाको ठुलो कुरा होइन सर। पैसा भनेको छोरा मान्छेले धेरै कमाउँछ। प्रकाश भुजेललाई उहाँहरूले दिने त्यो पैसा कुनै अनाथ आश्रममा लगेर बाँड्नुहोस्, मलाई चाहिएन। प्रकाश भुजेलले नीति र नियम कानुनले जे दिलाउँछ त्यो लिन तयार छ। म कानुनको मातहतमा बसेर काम गर्छु, म कानुनभन्दा माथि म जान्नु।
गुरु थोरै त्यतिखेर जुन घटनास्थलमा हामी पनि पुगेका थियौँ, त्यहाँ घटनास्थल पनि हेरेका थियौँ। त्यो भन्दै गर्दा थोरै पारिवारिक कुरा जोडेँ, आमाले घटना कसको मुखबाट सुन्नुभयो, छोरा छैन साइलो छोरा भन्ने हजुरले सुनाउनु भयो कि के भयो, अहिले आमाको अवस्था कस्तो छ थोरै बताइदिनुहोस् न।
मेरो आमालाई हामीले यो घटना मैले 8 बजे बिहान सुने। मैले 8 बजे सुनेपछि म आत्तिएँ। मैले फोन गरेँ आमालाई, मैले पनि फोन गरेन आमा आत्तिन्छ भनेर। मेरो छोरीबाट फोन गरेँ। छोरीलाई आमा कहाँ हुनुहुन्छ घरमा, बाबाको ब्याङ्कको काम पऱ्यो, तपाईँ घर तुरुन्तै काठमाडौँ आउनुपर्ने भयो, गाडी पठाइदिएको छु भने।
आमा गाउँमा हुनुहुन्थ्यो,
आमा गाउँमा हुनुहुन्थ्यो। हतार हतारले मैले यहाँबाट हाम्रो सुन्दर सापकोटा गुरुलाई तपाईँ गइहाल्नुहोस् भनेर गाडी पठाएँ। तर गाउँमा मेरो भान्जी र आमा गएपछि आमालाई मेला गएर आउनु भएको थियो। अनि मैले आमालाई फेरि फोन गरेँ, आमा के छ तपाईँको हालखबर, ठिक छ, तपाईँ आउनु पर्ने भयो आउनुहोस् है भने। किन बाबु भन्यो। आमाले काम छ आमा, आमा बाउलाई कहिले पनि दुःख दिनुहुन्न क्या छोरा मान्छेले, अनि काम छ भने। साइला कहाँ त गएछ भनेर सोधेँ मैले। काठमाडौँतिरै बस्या होला नि, हलेर काम गरेर बस्या होला। खोइ मैले सुनेको थिएँ गाइया गुइया हल्ला बिरामी छ अरे भनेर सुनेको थिएँ, कहाँ रहेछ, जाँड खाएर हिँड्छ, जहिले पनि कहाँ कहाँ हिँड्ने हो, आफ्नो काममा हिँड्छ, यो त्यसले अलि दुःख दिने भए आमा भने मैले। ए छोडिदे, जति सम्झाए नि हुँदैन मेरी आमाले। त्यो भनेपछि अलिकति मलाई के भयो भने एक्कासी घटना फ्याट्ट सुनाउनुहुन्न, कसैलाई मुटुको समस्या हुन्छ, पहिला हार्ट एट्याक हुनसक्छ, त्यही भएर घुमाएर कुरा सोधेँ। आमा गाडी पठाइदिएको छु, गाडी चढेर चाहिँ आउनुहोस् है भने। अनि आमालाई भात पनि खुवाउनुहोस् है भने मैले ड्राइभर गुरुहरूलाई, आमालाई मासु र भातै खुवाएर ल्याउनुहोस् है, छोरा मऱ्यो भने मेरो आमालाई थाहा छैन। ढाँडखोला भन्ने ठाउँमा आएर आमाले माम खानुभयो, थोरै खानुभयो। अलि माथि आएपछि मेरी आमाले शङ्का गर्नु पऱ्यो, मलाई किन तिमीहरूले खालि ल्याङल्याङ गरिरहेको छौ, के भइरहेछ भने, के भएन भने लिएर आउनु। घरमा राखेँ। घरमा राखेर छोरीले, मेरो छोरीले मलाई फोन गरे, म त त्यही गाडीको ठोकेको ठाउँतिर दौडिरहेको थिएँ। घरमा आउने होइन भने आउने भने, आमा अलि चिन्ता माने जस्तो गरिरहेछिन् भने। अनि देऊ फोन भने, आमा नमस्ते भने। फेरि आमालाई अँ भन त भने, साइला दाई त हस्पिटलमा रहेछन्, अलि बिरामी रहेछ आमा, असन्चो रहेछ, दाई चाहिँ अलिकति गाह्रो गाह्रै रहेछ, दाईलाई के गर्ने होला आमा भने। ए उपचार गर, कहाँ म हस्पिटलमा आउँछु भन्नुभयो आमाले। होइन बुढी आमा तपाईँ दुःख नमान्नु, हामी छँदैछौँ नि, हामी हेर्छौँ बेलुकासम्म भने। त्यो भन्दा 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 आमालाई ठ्याक्कै रातिको साँझको 7 बजेपछि मितिनी, जो कि त्यो घटना घटाउनेको घरभन्दा माथिल्लोपट्टि मेरो आमाको मितिनी थियो, मितिनीले हाम्रो छिमेकीको टडकले हानेर तपाईँको छोरा मार्दैछ नि भन्दाखेरि आमाले थाहा पाउनु, आमा बिहोस जस्तो हुनुभयो। आमा होसमा आएपछि मैले फेरि पनि झुकाएर आमा के गर्दैछौ, साइला दाई त अलिक गाह्रो भयो, तैँले मलाई ढाँट्नुपर्छ, टडकले हानेर मारेको दाईलाई भनेपछि एकदमै आमाले कसरी थाहा पाउनुभयो भनेर यो कुरामा अनुसन्धान भयो। फेरि हाम्रो घर परिवारमै कसैले आमालाई यो सुनायो भनेर मैले गाली गर्नको लागि सबैलाई सोद्धा कसैले भनेनन्। लास्टमा मेरो छोरीले मितिनीले फोन गरेर चाहिँ भनिदिएको भनेपछि यस्तै दुःखहरूले मान्छेले सुनाउने। म चाहिँ हाम्रो परिवारमा चाहिँ के छ भने अहिलेसम्म हाम्रो परिवारमा कोही मान्छे पनि लुतो लङ्गडो खोरन्डो भएर कोही चाहिँ थला परेर मरेको अहिलेसम्म मैले देखेको अनुसार कोही छैन है। मेरो हजुरबाउ 3 दिनको व्यथामा बोल्दा बोल्दै जानुभयो, हजुरआमा घाम हेरेर डाँडामा हेर्दा हेर्दा टुसुक्क निधार जानुभयो, मेरो काका 1-2 दिनको बिरामी भनौँ कि बोल्दा बोल्दै जानुभयो, मेरो परिवारमा बुवा पनि हिँड्दा हिँड्दै बित्नुभयो होइन। साइला दाईलाई टडक ठक्करले कोही पनि मेरो सन्तानले कुनै पाप नगरेको कारणले नै होला सायद छैन, त्यो कहिले पनि भएको छैन।
कुचिएर बित्नु बिस्तारामा परेर
बिस्तारमा परेर किरै परेर मर्न पर्ने चाहिँ कोही छैन। मलाई यसपालि चाहिँ एउटा डर थियो, त्यो डर चाहिँ यसपालि पशुपतिमा चाहिँ भएन। मलाई एउटा डर के थियो भने यो भिडियो त मेरो गाउँको मान्छे सबैले हेरेको छ, मेरो जेठो बाउको मलामीमा लगभग 150 जनाभन्दा मान्छे बेसी थिए गाउँको। जब आगो लाउने बेलामा लासबाट केही अद्भुत चिज निक्लिन्थ्यो क्या, फुत्त निक्लिएर माइला दाई र साइला दाई, अहिले मर्ने साइला दाई र माइला दाई भित्र कोरा बस्नु भयो, उहाँको शरीरमा गएर पसेपछि उहाँहरू खोलामै लड्नुहुन्थ्यो क्या।